मैले पेमेन्ट गरेँ होइन, ब्याङ्कमा पेमेन्ट गरिसकेपछि चाहिँ फर्म भरेँ। फर्म भर्दाखेरि मैले त्यो टोकन पनि हालेँ है, टोकन पनि हालेँ। त्यसपछि पहिलोपटक फर्म भर्दाखेरि भएन जस्तो लाग्यो क्या। त्यसपछि फेरि पनि फर्म भर्दाखेरि चाहिँ फेरि अर्कोपटक पनि फर्म भरेँ, अनि पेन्डिङ लेखिरहेको थियो। अनि ल भयो, फर्म भर्यो भनेको। अनि अस्ति चाहिँ इक्जाम हुनुभन्दा एक दिन अगाडि चाहिँ एडमिट कार्ड बाँड्छ कि हाम्रो क्याम्पसमा फेरि त्यस्तो छ। अनि एडमिट कार्ड लिन आउँदा एडमिट कार्ड आएन भन्नुभयो। अनि फेरि कसैले लगेको छ कि भनेर साथी सबैलाई कल गरेँ, कसैले पनि लगेको छैन भने। त्यसपछि अर्को दिन फेरि हेर्दाखेरि फर्मै नभरेको देखियो। यो चाहिँ मसहित अरू 6 जनाको भएको छ। अहिले म mechanical first year second part, मेकानिकलकै एउटा थर्ड इयरको दाइ हुनुहुन्छ है, मेकानिकलकै सेकेन्ड इयरको दाइ, सिभिलको फर्स्ट इयरकै दाइ एउटा साथी छ मेरो, केटी साथी, त्यस सिभिलकै अर्को दाइ पनि हुनुहुन्छ। अनि इलेक्ट्रिकल नै एग्रिकल्चरको पनि अर्को कुरा आएको छ। हामी 7 जना छौँ टोटल। इक्जाम अस्ति एउटा भइसकेको छ हाम्रो इक्जाम चाहिँ, अब 5वटा चाहिँ इक्जाम बाँकी छ।
तपाईँले यहाँ क्याम्पस प्रशासनमा भन्नुभयो होला, उहाँहरूले चाहिँ के जवाफ दिनुभयो त?
क्याम्पसमा भन्दाखेरि चाहिँ सुरुमा चाहिँ म एक्लै देखेको थिएँ। त्यति बेला चाहिँ आइओईको नियमअनुसार पुरै इयर नै लस गर्नुपर्ने भन्ने कुरा भयो। त्यसपछि अरू 6 जनाको देखिसकेपछि चाहिँ फेरि सातैजनाको इयर लस गर्नु भनेको एकदम ठुलो कुरा हो नि त। भविष्य नै अब कसैले छोड्ने पनि कुरा हुन्छ, कटाउन पनि सकिँदैन, फ्रस्ट्रेसन हुन्छ विद्यार्थीलाई। त्यही भएर चाहिँ हामीले फर्दर डिन कार्यालयमा पुल्चोकमा केन्द्रीय क्याम्पसमा चाहिँ हामीले संयुक्त रूपमा विज्ञप्तिहरू दाईहरूले पनि विभिन्न सङ्गठनहरूबाट विज्ञप्ति पनि गयो, क्याम्पसले पनि चिठी लगेको, हामीहरूको ब्याङ्क भाउचर पनि हामीले दिएका थियौँ। तर केन्द्रीय क्याम्पसबाट कुनै पनि रेस्पोन्स नआएर आज हामीले यो भेला गरेका छौँ।
हाम्रो चाहिँ के भयो भनेदेखि यसपालि एडमिट कार्ड आउनुपर्ने टाइममा आइदिएन। अनि त्यसपछि एडमिट कार्ड लिन जाँदाखेरि बल्ल हामीले चाहिँ हाम्रो फर्मै दर्ता भएको रहेन रहेछ भन्ने खालको नोटिस पायौँ। योभन्दा अगाडि चाहिँ यस्तो केस आउने बित्तिकै कलेजले चाहिँ फर्म भरिसक्दाखेरि विद्यार्थी यो विद्यार्थीको चाहिँ पैसा तिर्न बाँकी छ, ए पैसा तिरेर पनि फर्म भरिएको छैन भनेर चाहिँ नोटिस निकाल्थ्यो। यसपालि नोटिस निकालेन। अनि त्यो नोटिस निकालिसकेपछि चाहिँ हाम्रो के हुन्थ्यो भनेदेखि एक्स्ट्रा फाइन तिरेर भए पनि एक्जाम फर्म चाहिँ भर्न पाइने र रेगुलर एक्जाममै बस्न पाइने नियम थियो। अब अहिलेको स्थितिमा के भयो भनेदेखि कलेजले अस्ति एडमिट कार्ड आउन्जेलसम्म पनि निकालेन र एडमिट कार्ड कलेजमा आइसकेपछि पनि के भन्छ यतिजना विद्यार्थीको पैसा तिरेर पनि एडमिट कार्ड आएन भनेपछि नोटिस त निकाल्नु पर्थ्यो, पोस्ट नोटिस पनि निकालेन। अनि त्यसमा चाहिँ अब हामीलाई के दबाब पर्दैछ भनेदेखि चाहिँ अब तिमीहरूको इयर लस नै हुन्छ, तिमीहरूले एक्जामै दिन पाउँदैनौ, पढ्न पाउँदैनौ जस्तो कुरा आउँदैछ। अनि यसमा आइओईको कति स्ट्रिक्ट नियम पनि कति स्ट्रिक्ट छ भनेदेखि चाहिँ अर्को वर्ष यदि सिट खाली छ भने मात्रै पढ्न पाउने, होइन भनेदेखि जहिलेसम्म सिट खाली हुँदैन तहिलेसम्म चाहिँ वेटिङमै बस्नुपर्ने। त्यो वेटिङको बिचमा भनेको चाहिँ अब हामीलाई केही टुङ्गो पनि हुँदैन, केही पनि हुँदैन, त्यत्तिकै खाली बस्नुपर्ने अरे। अनि त्यसले चाहिँ अब साह्रै गाह्रो हुने भयो। अब डिन सरलाई कुरा राखेको हामीले, डिन सरले अब सुनिदिन खोज्नु भएन जस्तो लाग्दैछ। हिजो यहाँबाट पत्र पनि पठाएको थियौँ, पत्रको कुनै रेस्पोन्स पनि आएको छैन। कलेजबाट एडमिनिस्ट्रेसनबाट नोटिस निकाल्नु जस्तो अब ठुलो के भन्छ दोष त अब हामी दोष लाउने कि के भन्ने एउटा अब सिस्टमबाट फल्ट भयो। त्यसमा अब हामी मारमा पऱ्यौँ, हामीलाई साह्रै गाह्रो भइरहेछ होइन, सक्दो सहयोग गरिदिनु होला। अब के गर्ने भन्दा पनि प्रशासनले चाहिँ सबैभन्दा सुरुमा आफ्नो गल्ती मानिदिनु पऱ्यो। हामीबाट गल्ती भएको छ भनेर लिखित रूपमा लेखेर दिनु पऱ्यो। अब यहाँ आइओईको अरू आङ्गिक क्याम्पसमा के छ नियम भनेदेखि चाहिँ यदि इयर लस हुनु छ विद्यार्थीको भने त्योभन्दा अगाडि विद्यार्थीले एउटा नोटिस दिएर तपाईँको फर्म भर्नुमा चाहिँ छुटेको छ, तपाईँले यति फाइन तिरेर भर्नुपर्छ भनेर एउटा चान्स चाहिँ दिन्थ्यो। त्यो चान्स हामीले पाएका छैनौँ र अरू क्याम्पसमा पाएका छन्। अब यो आङ्गिक क्याम्पस र अरू आङ्गिक क्याम्पसमा किन यसरी विद्यार्थीमा भेदभाव गरेको त्यो चाहिँ हामीलाई थाहा भएन, तर त्यो चान्स चाहिँ हामीले पाउनुपर्छ जस्तो लाग्छ। र रेगुलर एक्जाम पनि अब फर्स्ट इयर र सेकेन्ड इयरको त स्टार्ट भइसक्यो। हामी थर्ड इयर मेकानिकल र कम्प्युटरको चाहिँ के अरे अब 13 गतेदेखि स्टार्ट छ। अहिले पनि टाइम छ, केही गर्न सकिन्छ भने गरौँ, सक्दो सहयोग गरिदिनु होला। त्यो मेरो अस्तिदेखि स्टार्ट भएको एक्जाम सबैजनाको, तर हाम्रो चाहिँ रुटिन अनुसार अहिले कम्प्युटर थर्ड इयर, इलेक्ट्रोनिक्स र मेकानिकलको चाहिँ एक्जाम हुन बाँकी छ, 13 गतेदेखि स्टार्ट हुन्छ। सिभिल फोर्थ इयरको दाईको, फर्स्ट इयरको भाइको र सेकेन्ड इयरको एकजना सिभिलको बहिनी हुन्छ, उहाँको चाहिँ एक्जाम स्टार्ट भइसक्यो। तर एउटा न त दुईवटा एक्जाम छुटिहाल्यो, छुट्ने छुटिहाल्यो, पछिबाट बाँकी रहेको एक्जाम पनि दिन पाइएदेखि प्यानल लाग्नुभन्दा धेरै राम्रो हुन्थ्यो कि जस्तो लागिरहेछ। अब हाम्रो डिन सर, हाम्रो सहायक डिन सर, हाम्रो एक्जाम शाखाको हेड सरहरूले होइन किन फ्लेक्सिबल हुन नसकेको, विद्यार्थीकै लागि बनेको होला प्रशासन जस्तो लाग्थ्यो, तर खै अब हाम्रो मद्दतमा कोही आए जस्तो लाग्दैन। अब डिन सरहरूबाट केही पनि अब रेस्पोन्स आएको छैन।
होइन, यो क्याम्पसको पूर्व विद्यार्थी, यहाँको नेवी सङ्घको पूर्व सचिव। अनलाइन सिस्टम भनेको पुरै बिलिभ गर्न सक्ने सिस्टम छैन नि त। त्यो माथि टियु कतिसम्म लाजर छ भने उसले आफूले गराएको अनलाइन फिजिकल क्लासमा अनलाइन इक्जाम गराउन सक्दैन भनेपछि उसलाई आफ्नो सिस्टममा विश्वास छैन। उसले हाम्रो विद्यार्थीले फर्म भरे कि भरेन भनेर हामीलाई देखाउने केही आधार नै छैन। उसले के भन्छ भने त्यो सर्भरमा हामीले जुन पीडित विद्यार्थीहरूले हालेको डाटा रिड गरेन भन्ने मात्रै भन्छ, उनीहरूले आरोप लाउने उनीहरूले। अब यता भाइहरूले फर्म भर्दाखेरि एकदम टपर विद्यार्थीहरू 3 वर्ष भइसक्यो पढेको, उहाँहरूले फर्म भर्न गल्ती गर्नुभयो भन्ने त एक रत्ती पनि छँदै छैन। उहाँहरूले गल्ती नै गर्नुभएको छैन, उहाँहरूसँग जस आफूमा कन्फिडेन्स हामीले गरेको भन्ने। अनि हाम्रो सिस्टममा चाहिँ रिड गरेन, अनि उहाँहरूले त्यही आरोपको आधारमा चाहिँ विद्यार्थीहरूले यसपालि इक्जाम दिन पाउनुहुन्न भनेको छ। अब यो नियम कस्तो छ भने यसपालि इक्जाम दिन पाएनन् भने यो विद्यार्थीहरूले अर्को वर्ष कुर्नुपर्छ, अर्को वर्ष एक वर्ष लस हुन्छ, त्यही क्लासमा पढ्नुपर्छ। त्यो कुन कन्डिसनमा भने त्यो क्लासमा यदि कुनै सिट खाली भयो भने अनि मात्रै पढ्न पाउने हो, नत्र उहाँहरूको इन्जिनियरिङ करियर चाहिँ सकिन्छ। हाम्रो माग चाहिँ के मात्रै हो भने विद्यार्थीहरूले गल्ती गरे भने पनि 7 जना विद्यार्थीको भविष्यको कुरा छ, एउटा विलम्ब शुल्क अथवा अतिरिक्त शुल्क केही तोकेर विद्यार्थीहरूलाई चाहिँ टेम्पोररी परिचय पत्र अहिले नै एडमिट कार्ड दिएर इक्जाममा बसाल्ने केही गर्नुहोस् भन्दाखेरि उहाँहरूले एकदमै यसमा चाहिँ केही रेस्पोन्सै गर्नुहुन्न। अब यहाँसम्म सुनियो कि हिजो हामीले दिएको निवेदनहरू, क्याम्पसले पठाएको पत्रहरू उहाँले हेर्दै नहेरिकन कचाकुचुक पारेर डस्टबिनमा फाल्नुभयो भन्ने पनि कुरा सुनियो काठमाडौँमा।
त्यो उहाँले भन्नाले कसले?
हाम्रो डिन कार्यालय, डिन सर त हिजो उपस्थित हुनुहुन्न थियो अरे, उहाँ अब कता कता भ्रमणमा हुनुहुन्छ। उहाँ अब विद्यार्थीको लागि हुँदै नै होइन, कुनै नेताले नियुक्त गरेको पदमा नेताकै चाप्लुसी गर्न त हिँड्छन्, स्थानीय निकायको चुनाव आयो के आयो होइन, उहाँहरू त्यही हो। अब डिन सरको काम चाहिँ कतिसम्म मात्रै देखियो भने यस्ता मुद्दाहरूमा आफ्नो विवेक प्रयोग गरेर विद्यार्थीहरू साँच्चै पीडित भएको अवस्थामा चाहिँ विद्यार्थीहरूको मुद्दालाई सम्बोधन गरेर उनीहरूको भविष्य सुनिश्चित गराउने कि अब कुनै नेताले भोज खुवाएको ठाउँमा गएर अनि दाँत कोट्याउनलाई चाहिँ त्यो कुर्सीमा आएर बस्ने टाइपको मात्रै देख्यो, यहाँसम्मको मात्रै देख्यो। त्यही भएर हामी चाहिँ आज यो सम्पूर्ण शान्तिपूर्ण कुराहरू सकेर अब यसरी विरोधमा उत्रिनु परेको छ। सेड्युल भनेको आज यहाँ तालाबन्दी गरेर आज र अब उपरान्त हुने सम्पूर्ण परीक्षाहरू स्थगित गर्ने यहाँको, अनि उहाँहरूले यसमा केही रेस्पोन्स दिनुभयो भने ठिकै छ, रेस्पोन्स दिनु भएन भने अब हामी त अब एउटा युथ ब्लड हो, विद्यार्थी हो तर युथ ब्लड हो, हामी पीडित भएपछि पीडितको कुरा नसुन्दाखेरि हामी अब आक्रामक रूपमै जानुपर्छ भन्ने हाम्रो अब छलफल त्यही भएको छ।
इक्जाम फर्म भर्नुलाई चाहिँ अनलाइन व्यवस्था गरेको छ, त्यो चाहिँ सराहनीय काम हो, राम्रो काम भए पनि कतिपय टेक्निकल इस्युले गर्दाखेरि विद्यार्थीहरू पटक पटक मारमा चाहिँ परिरहेछन्। जस्तै कि अब आफ्नो फर्म म भरेँ कि भरेन भन्ने कुनै फर्ममा चाहिँ यकिन गर्ने कुनै भेरिफाई बटन नभएको र विद्यार्थी स्वयं पनि यसमा गल्तीको सहभागी त छ नै छ, तर सम्पूर्ण एउटा सिस्टमले चाहिँ अब यस्तो सानो त्रुटि भनौँ या यो विद्यार्थीको लागि सानै त्रुटि भए पनि सिस्टमको लागि त त्यस्तो हुँदैन।
ए ल ल ल, यसो गर्नु
सानो त्रुटिले गर्दा उसको जीवन नै बर्बाद जस्तो देखिन्छ क्या। यस्तो पढे लेखेका राम्रो विद्यार्थीहरू आएका छन्, त्यसको अब एक वर्ष लस हुन्छ, अर्को वर्ष सिट खाली हुँदा पाउने नपाउने होइन, अन्यलको स्थिति छ। यसलाई चाहिँ मेरो विचारमा इमिडिएट समाधान चाहिँ गर्नुपर्छ यो सम्पूर्ण निकायले, होइन। अब दोषको कुरो होइन, यो सिस्टममा समथिङ अब इरर भनौँ न, इररले गर्दा यो उत्पन्न भएको होइन। त्यो समाधान गर्दा ठुलो कुरो बितिहाल्छ भने जस्तो मलाई चाहिँ लाग्दैन, होइन। टोकन नम्बर जेनेरेट छ, टोकन नम्बर विद्यार्थी भर्दा भर्दै कहिलेकाहीँ भरिसक्यो भनेर अनुभूति हुन्छ उनीहरूको। आखिर त विद्यार्थीले अब भुल चाहिँ हो होइन, अन्तिम स्टेपसम्म चाहिँ नगरेकै हो, तर त्यसको चाहिँ पनिसमेन्ट यति ठुलो हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
यो जुन हाम्रो यो समस्या देखा परेको छ, यो 7 जना विद्यार्थीमा देखा परेको छ र यसको लागि हामीले अब भनौँ न विद्यार्थीसँग बसेर डिन कार्यालयमा हामी समन्वय गरिरहेको छौँ। सम्भवतः आज भोलिमा कुनै प्रकारको एउटा चाहिँ निर्णय डिन कार्यालयबाट आउँछ होला, त्यही निर्णयलाई हामीले पर्खेर बसिरहेको छौँ र हामी पहल गरिरहेको छौँ विद्यार्थीको र हामीले एउटा निवेदन लेखेर डिन कार्यालयमा बुझाएका छौँ समस्या के थियो, कसरी चाहिँ यसलाई पहल गर्न सकिन्छ, किनभनेपछि अब विद्यार्थीको भविष्यलाई पनि मध्यनजर गरेर डिन कार्यालयबाट पनि एउटा उचित एउटा निर्णय आउँछ भन्ने हामीले आशा गरेको छौँ।
राजीनामा दे। शैक्षिक शाखा प्रमुख मुर्दाबाद। शैक्षिक शाखा प्रमुख राजीनामा दे। शैक्षिक शाखा प्रमुख राजीनामा दे। डिन कार्यालय मुर्दाबाद। डिन कार्यालय मुर्दाबाद। क्याम्पस प्रमुख राजीनामा दे। क्याम्पस प्रमुख राजीनामा दे। प्रशासन प्रमुख राजीनामा दे। प्रशासन प्रमुख राजीनामा दे। प्रशासन प्रमुख राजीनामा दे। नालायक प्रशासनको पाराले, नालायक प्रशासनको पाराले। क्याम्पस प्रमुख राजीनामा दे। लाचार क्याम्पस प्रमुख राजीनामा दे। लाचार डिन राजीनामा दे। लाचार डिन राजीनामा दे।